सबै भनौँ न सबै ठाउँ खुला, अलिकति खुला भइसकेको अवस्थामा हामीले पनि यो खेलाडीहरूलाई हौसला स्वरूप के गर्न सकिन्छ त भनेर चाहिँ हौसला स्वरूप चाहिँ यो पहिलो कोरोना पछिको दुई वर्षको अन्तरालपछि हामीले पहिलो जिल्ला स्तरीय प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ, जसमा कञ्चनपुर जिल्लाका 9वटै पालिकाका खेलाडीहरू यसमा सहभागी छन्। 9वटै पालिकाबाट जिल्ला स्तरीयमा मात्र 400 जना खेलाडीहरूको सहभागिता रहेको छ। र हामी आगामी दिनमा हाम्रो कञ्चनपुर जिल्ला सितोरियो कराते सङ्घले आगामी दिनमा यसलाई यो कार्य अझ राष्ट्रिय प्रतियोगिता पनि सञ्चालन गर्ने उद्देश्य लिएको छ। र राष्ट्रिय यसपछि हामी योभन्दा माथिल्लो स्तरको प्रतियोगितामा हामी अगाडि बढ्नेछौँ। र म अहिले पनि हाम्रो कञ्चनपुर जिल्ला सितोरियो कराते सङ्घको टिमलाई, जुन हाम्रो टिम आएको छ, एकदम अध्यक्ष गजनबहादुर चन्दको नेतृत्वमा जुन टिम आएको छ, एकदम डाइनामिक टिम रहेको छ, जसले यो प्रतियोगिताका लागि पनि हामीले कुनै पनि पालिकासँग सहयोग मागेका छैनौँ र बिना सहयोगमा कुनै पनि पालिका स्थानीय निकायहरूसँग हामीले बिना सहयोग र खेलाडीहरूकै हौसलाबाट खेलाडीहरूले सहयोग गरेर हामी आज प्रतियोगिता सफल सञ्चालन गर्नमा अग्रसर रहेका छौँ। र हाम्रो कार्य समितिका पदाधिकारी साथीहरूले कसैले म 15,000 दिन्छु, कसैले 20,000 दिन्छु, कसैले 25,000 दिन्छु भनेर यसरी पैसा कलेक्सन गरेर आज हामी प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। तपाईँले देख्नुभयो, यो हाम्रो कार्यक्रममा माननीय राज्य मन्त्री समेत हुनुहुन्छ र राज्य मन्त्रीज्यूसँग पनि हामीले कुनै पैसा मागेका छैनौँ र प्रदेश सरकारसँग पनि हामीले कुनै पैसा मागेका छैनौँ र बिना पैसा मागेर हाम्रै टिम सितोरियो कराते सङ्घको टिमबाट कलेक्सन भएको पैसाले हामीले आज जिल्ला स्तरीय प्रतियोगिता गर्न सफल भइरहेका छौँ।
र हजुरको के वरिष्ठ।